83
71।
2083 साल ज्येष्ठ कति गते?
24।
24 गते, ज्येष्ठ 24 गतेका दिन हामी यहाँ सुदर्शन भट्टराईको दिवंगत भएको आठौँ पुण्यतिथि त्रिफला राष्ट्रिय पुस्तकालय, स्वर्गाश्रम नेपाल, राष्ट्रिय धर्मसभा नेपाल, विश्व हिन्दू महासङ्घ, सनातन धर्म सेवा समिति अथवा धार्मिक जगतका विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै हामी बसेका छौँ। हाम्रो मूर्धन्य व्यक्तित्व हाम्रो चाहिँ पण्डित नारायण प्रसाद भट्टराईज्यूको परिवारजन पनि हो यो। र उहाँ सनातन धर्ममा, विश्व हिन्दू महासङ्घमा, त्रिफलामा, स्वर्गाश्रममा, राष्ट्रिय धर्मसभामा कुनै पनि ठाउँमा बिछोड नभइकन निरन्तर लाग्नु भएको छ। अनि यता हाम्रो स्वर्गाश्रम मनीषी हाम्रो हिरण्य प्रसाद भट्टराई यहाँ व्यास गुरुको स्वरूपमा हुनुहुन्छ। उहाँ पनि यो परिवारभित्रकै हुनुहुन्छ। अब गङ्गा प्रसाद भट्टराई बोजे बोजे नभनिकन उहाँको लेख्ने चलन छैन, तर उहाँहरू सबै बोजे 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 गाउँकै बोजे परिवारै हो। र त्यसले गर्दाखेरि हामी यहाँ यो श्रद्धाञ्जली दिनलाई त्रिफला परिवार मात्रै भएन, मैले धेरैवटा परिवार लिएँ।
अलिकति एकछिन सुनौ न यहाँ, एकछिन सुनौ न यता। ए बाचस, ए बाचस, ए बाचस।
म एक दुईजनाको चाहिँ मात्रै नाम पनि पढ्न चाहेँ। अब म अध्यक्ष प्रेम प्रकाश फलारी हजुरले चिनेकै छ, मेरो नाम धेरै वाचन गरिरहनु परेन। मुनिबाट नीलकण्ठ तिवारी हाम्रो त्रिफलाको दिगो विकासको संयोजक हुनुहुन्छ, उता पछाडि बस्नु भएको छ। उहाँ एउटा त्रिफलाको लागि एउटा अहिले उहाँको योगदान अत्यन्तै उच्चस्तम रहेको छ। त्यस्तै ललित कुमार अग्रवाल गर्ग क्यामेरामा हुनुहुन्छ यहाँ। र त्यस्तै हाम्रो चाहिँ नि गङ्गा प्रसाद ओडारी, उहाँको 10औँ कृति निस्किँदैछ अब 31 गते स्वर्गाश्रमको स्थापनाका दिन। उहाँ पनि यहाँ पाल्नु भएको छ। उहाँको धर्मपत्नीको दिवंगत भएको केही महिना भएको छ, वर्ष दिन भएको छैन। र हाम्रो आज व्यासाचार्य गुरुवर हुनुहुन्छ, हाम्रो साहित्य संयोजकमा रामचन्द्र शास्त्रीजी गुरुवर पनि यहाँ हुनुहुन्छ। अनि हाम्रो स्वर्गाश्रमको प्रदेशको अत्यन्त सक्रिय सदस्य रूपा चौलागाईजी माथिबाट आउनुभएको छ, ऊ त्यहाँ पछाडि बस्नु भएको छ। अनि हाम्रो चाहिँ स्वर्गाश्रममा निरन्तर भजन सत्सङ्ग चलाउने सङ्गीतको शिरोमणि हुनुहुन्छ हाम्रो चाहिँ दिलीप बराल गुरुजी, उहाँ हुनुहुन्छ यतापट्टि। र अनि त्यस्तै कमल नेउपाने गुरु आउँदै हुनुहुन्छ, हिजो कि अस्ति पनि आएर जानुभयो भन्नुहुन्थ्यो। र त्यस्तै हाम्रो चाहिँ सूर्यप्रसाद खतिवडाजी हाम्रो सरस्वती मन्दिरको व्यासाचार्य गुरु हुनुहुन्छ, उहाँको पूजा निरन्तर चलाउँदै हुनुहुन्छ। र शिवराज भट्टराई गुरु हाम्रो नारायण गुरुका भाइ हुनुहुन्छ, सहोदर भाइ। अब उहाँहरूको नाम भन्दै गर्दा एकजना चाहिँ बाहिर बेलायतमा हुनुहुन्छ, हाम्रो मधुसूदनको पनि नाम लिनुपर्छ जस्तो लाग्यो। र यहाँ तमाम आमा दिदी बहिनी धेरैजना हुनुहुन्छ, हामी यहाँ श्रद्धाञ्जलीमा आएका छौँ। र यो मेला बढ्दै जान्छ, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरो यति मात्र हो, भोलि म यहाँ हुन्न, संसारको नियम होइन। र हामीले एउटा सानो संवेदना ल्याएका छौँ, धेरै कुरा वाचन गर्नु पनि छैन। हाम्रो कवि पौडेल, लेखनाथ पौडेल होइन, उहाँले चाहिँ यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ भनेर उहाँले पनि भन्नुभएको छ। धेरै कविहरूले भन्नुभयो, तर यो शोकमा पर्ने दुःखमा पर्ने विषयमा चाहिँ लेखनाथ पौडेलको जस्ता चाहिँ अरूका रचनाहरू मैले बुझिनँ क्या, जति भने पनि नसकिने गरी आयो टप्प टिप्यो लग्यो मितिको टारेर टर्दैन त्यो भनेर पनि लेखेको छ। र त्यसमा धेरै काल महिमामा कति कुराहरू लेख्नु भएको छ। अब यहाँ यस्ता यस्ता मूर्धन्य व्यासाचार्यको विषयमा म एउटा सामान्य व्यक्तित्वले त्यो जुनकिरीले सूर्यको व्याख्या गरे जस्तो हुन्छ होला, म धेरै कुरा भन्न चाहिनँ। र आजको श्रद्धाञ्जली सभामा मैले एउटा सानो फोटो लिएर आएको छु। त्यो बहुत लामो त्यो व्याख्या गर्ने खालको संवेदना पनि धेरै बिच्न छोडो राखिँदैन रहेछ घरमा। मैले चाहिँ उहाँको फोटो मात्रै लिएर आएको छु। यो फोटोलाई चाहिँ सार्वजनिक गर्न चाहन्छु परिवारजनमा। यहाँ सुदर्शनजी हुनुहुन्छ र यसमा धेरै कुरा लेखिएन, त्यही पनि लेखनाथ पौडेलजीको अलिकति यहाँ लेख्नै पर्यो। भाका भुल।
दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर यहाँ चाहिँ नि हाम्रो कविवर लेखनाथ पौडेल हाम्रो त सगोत्री बन्धु पनि हुनुहुन्छ मान्छे, र त्यसले गर्दा पूर्ण श्रद्धाञ्जली तथा हार्दिक संवेदना। र उहाँ सुदर्शन भट्टराईजीको आज आठौँ पुण्यतिथि कि विषम 2001 साल फागुन 2 गते उहाँ जन्मनुभयो र स्वर्गारोहण भयो 2083 जेठ 17 गते। सुदर्शन भट्टराईजी निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने हाम्रो स्लोगन पनि छ। हामी पुस्तकालय कर्मी हौ सबैजना र त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्यालयको तर्फबाट यो संविधान बनाएको छ। यो परिवारजनमा यो हस्तान्तरण गर्नुपर्छ। अब यो यसो समय दिन चाहिँ उभिदिनु भए राम्रो हुन्छ। गङ्गा प्रसाद भट्टराईजी महासचिव हुनुहुन्छ, उहाँको परिवारमा यस्तो पर्न गएको छ। म यो हस्तान्तरण गरेँ र अब श्रद्धाञ्जलीका शब्द पुष्प परिवारजनकोबाट अर्पण हुँदै यो सभा विसर्जन हुनेछ। धन्यवाद।